सो साथीहरू, आज हामीले क्लास 12 को आज डेट लेखेर 2081 6 महिना 13 गते हो है त आज। सो अब हामी यहाँनिर बुझौँ, यहाँनिर के बुझौँ भन्दाखेरि पाठ 3 पूर्वीय चिन्तन तथा पाश्चात्य चिन्तन परम्परा कसै कुनै कुनै हाम्रो जुन एनइबीले निकालेका बुकहरू छन् त्यो चाहिँ हाम्रो बुकहरूमा चाहिँ पार्ट 2 मा दिएको छ यसलाई, तर हाम्रो अन्य पब्लिकेसनहरूमा पार्ट 3 मा राखिएको छ यसलाई। सो अब हामी ढिलो नगरी क्वेसनतर्फ लागौँ। सो सर्वप्रथम तपाईहरुलाई महत्त्वपूर्ण प्रश्नहरू म आज सजिलो तरिकाले ल्याएर आएको छु। सो अब हामी पहिला बुझौँ पूर्वीय चिन्तन भनेको के हो। अब सो पूर्वीय चिन्तनको डेफिनेसनतिर लागौँ। एसिया महादेशको पवित्र भूमिबाट विकसित भएको विचारलाई पूर्वीय चिन्तन भनिन्छ। हेरौँ है त, एसिया महादेशको पवित्र भूमिबाट विकसित भएको विचारलाई पूर्वीय चिन्तन भनिन्छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। सो त्यसपछि छ अन्य बुँदाहरू, यसको बारेमा चाहिँ म भन्छु, तपाईले पुरै एक्सप्लेन आफैले गर्न सक्नुहुन्छ। बुकको पुरै पढेर चाहिँ पुरै एक्सप्लेन पाठहरू पढेर सबै लेख्न सकिँदैन कि पोइन्टहरू 3-4 वटा पोइन्ट पढ्ने पुरै कभर हुन्छ, ठिक छ। यसको मुख्य केन्द्रबिन्दु भारतको महाद्वीपलाई मानिन्छ। के त यसको मुख्य केन्द्रबिन्दु, पूर्वीय चिन्तनको मुख्य केन्द्रबिन्दु केलाई मानिन्छ? भारतको महाद्वीपलाई मानिन्छ। पूर्वीय चिन्तनमा विशेष गरी हिन्दू, बौद्ध, कन्फ्युसियस, तामोवाद जस्ता धार्मिक विचारहरूको प्रभाव परेको देखिन्छ अथवा प्रभाव परेको छ अथवा देखिन्छ, ठिक छ। सो पूर्वीय चिन्तनलाई आध्यात्मवादी र भौतिकवादी गरी दुई भागमा वर्गीकरण गरेको छ। केमा त? आध्यात्मवादी र भौतिकवादी गरी दुई भागमा, यहाँनिर छ भौतिकवादी गरी दुई भागमा वर्गीकरण गरिएको छ। सो अब बुझौँ हामी आध्यात्मवादी भनेको के हो। टिचरहरूले क्लासमा सोध्न सक्छ। आध्यात्मवादी भनेको के हो भनेपछि नि धर्म, विभिन्न पाठ पूजाहरू हुन्छ नि हाम्रो विभिन्न भगवानहरूमा, अथवा हिन्दू धर्म र वेदमा आधारित विचारलाई आध्यात्मवादी भनिन्छ। केमा त? हिन्दू धर्म र वेदमा आधारित विचारलाई आध्यात्मवादी चिन्तन परम्परा भनिन्छ, ठिक छ। यो भनेको यसमा 6वटा चिन्तन परम्परा पर्दछन्। सांख्यिक दर्शन, वैशेषिक दर्शन भन्ने अन्य अन्य दर्शनहरू छन्, जस्तै न्यायिक दर्शन हैन, मीमांसा दर्शन, योग दर्शन, अनि अर्को के भनेपछि वेदान्त दर्शन गरी 6वटा यसमा के पर्छन् त हाम्रो दर्शनहरू पर्दछन्। त्यसपछि चाहिँ भौतिकवादी परम्परा भनेको, अब भौतिकवादी भनेको चाहिँ हाम्रो विज्ञानमा आधारित, अर्थात् प्रत्यक्ष रूपमा ईश्वरको अस्तित्वलाई अस्वीकार गर्ने, स्वीकार नगर्ने अथवा अस्वीकार गर्ने हैन विचारलाई भौतिकवादी चिन्तन परम्परा भनिन्छ। अर्थात् हामीले चाहिँ यो हिन्दू धर्म, वेद विचारहरूको धारणाहरू फरक फरक छन् भन्ने कुराहरू यसले देखाउँछ। यसले वैज्ञानिकहरू, गाडी डोजरहरू, विभिन्न प्रकारका अहिले टेक्नोलोजीहरूमा चाहिँ मात्र ध्यान दिन्छ, भगवान छैन भन्ने विश्वास राख्छ कि भौतिकवादीले, ठिक छ। हो, यति बुझिसकेपछि अब हामीले जाउँ, अब पूर्वीय चिन्तन सकियो। पूर्वीय चिन्तनपछि चाहिँ हाम्रो पाश्चात्य चिन्तन। अब पाश्चात्य चिन्तन परम्परा भनेको के हो त? अब योमा चाहिँ यो भनेको युरोपबाट विकसित भएको दर्शनलाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। कहाँबाट त? युरोपबाट विकसित भएको दर्शनलाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। अब यसका केही पोइन्टहरू, महत्त्वपूर्ण पोइन्टहरू पढौँ। पाश्चात्य चिन्तन परम्पराका युनानी तथा परम्परा मात्र लेख्दा पनि हुन्छ, परम्पराका युनानी तथा रोमन सभ्यतालाई मुख्य केन्द्रबिन्दु मानिन्छ। पाश्चात्य चिन्तन भनेको के रे? युरोपबाट विकसित भएको दर्शनलाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। पूर्वीय भनेको के? एसिया महादेशको पवित्र भूमिबाट विकसित भएको विचारलाई पूर्वीय चिन्तन भनिन्छ भने युरोपबाट विकसित भएको दर्शनलाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। पाश्चात्य चिन्तन परम्पराको युनानी त पाश्चात्य चिन्तन परम्परा केबाट आएको त? युनानी तथा रोमन सभ्यतालाई यसको मुख्य केन्द्रबिन्दु मानिन्छ। अर्थात् पाश्चात्य चिन्तनको अभ्यासले विश्वको राजनीतिमा ठूलो परिवर्तन आएको छ। मैले भने नि त, यो पाश्चात्य चिन्तन परम्परा भनेको हाम्रो केमा आधारित छ? भौतिकवादीमा आधारित छ पाश्चात्य चिन्तन प्रायः जसो होइन। यो भनेको भौतिकवादीमा छ र पूर्वीय चिन्तन भनेको केमा आधारित छ त? हाम्रो पूर्वीय चिन्तन भनेको आध्यात्मवादीमा बढी आधारित छ। पूर्वीय चिन्तनमा जस्तै कि हामीले हाम्रा लुगा कपडाहरू, विभिन्न धर्म संस्कृतिहरू, विभिन्न जात जातिहरू विभाजन गरेको छ, त्यो भनेको पूर्वीय चिन्तन अन्तर्गतका भयो होइन। त्यसपछि पाश्चात्य चिन्तन भनेको हाम्रो वैज्ञानिकहरूमा होइन, विज्ञानमा विश्वास गर्ने। अब यसलाई चाहिँ पाश्चात्य अभ्यासले विश्वको राजनीतिमा ठुलो परिवर्तन ल्याएको छ, जस्तै कि गणतन्त्र, प्रजातन्त्र होइन, हो यस्ता कुराहरूमा। र पाश्चात्य चिन्तनलाई हाम्रो तीनवटा कालमा विभाजन गरेको छ। पाश्चात्य चिन्तनलाई एउटा प्राचीन काल, मध्यकाल र आधुनिक काल। सो हाम्रो प्राचीन काल भनेको 500 भन्दा अगाडिको समयलाई मानिन्छ होइन। अनि मध्यकाल भनेको 500 देखि 15औं शताब्दीसम्मको अवधिलाई मानिन्छ र आधुनिक काल भनेको 15औं शताब्दीको अन्त्यदेखिलाई मानिन्छ। अब त्यसपछि जाउँ हामी यसको अर्को पोइन्टतिर। पाश्चात्य चिन्तन परम्पराले वैज्ञानिक क्षेत्रमा परिवर्तन ल्याएको छ। पाश्चात्य चिन्तन परम्पराले केमा परिवर्तन ल्याएको छ? वैज्ञानिक क्षेत्रमा परिवर्तन ल्याएको छ भनेर महत्त्वपूर्ण कुराहरू बुझ्नु पर्यो, ठिक छ। त्यसपछि चाहिँ हाम्रो पाश्चात्य चिन्तन परम्पराको अभ्यास शिक्षा क्षेत्रमा परेको छ। शिक्षामा चाहिँ के को प्रभाव परेको छ, के को असर परेको छ त हाम्रो पाश्चात्य चिन्तनको। अहिले टेक्नोलोजीहरू, विभिन्न एजुकेटेड स्टुडेन्टहरू, एजुकेटेड नयाँ नयाँ साइन्टिस्टहरू होइन, अब अहिले चाहिँ स्पेस एक्स भन्ने विभिन्न अहिले त पृथ्वीमा पनि आउन लागिसक्यो। त्यो के कारणबाट भएको त हाम्रो पाश्चात्य चिन्तनको कारणले भएको हो। त्यस्ता कुराहरू जस्तै अहिले चन्द्रमामा पुग्न सफल भएका छन् वैज्ञानिकहरू होइन। हो, यसले चाहिँ भगवान्लाई चाहिँ प्रत्यक्ष रूपमा छन् भनेर विश्वास गर्दैन, यसले वैज्ञानिक छन् भन्ने विश्वास नै गर्दैन। त्यसपछि अब हामी जाउँ अर्को महत्त्वपूर्ण प्रश्न भनेको पाठ 2बाट अथवा 3 भन्छ यसलाई, कसैमा 2 छ कसैमा 3 छ होइन। सो पूर्वीय चिन्तन परम्परा नेपालको योगदान के छ? पूर्वीय चिन्तन परम्परामा नेपालको योगदान के रहेको छ भन्ने विषय चाहिँ रहेको छ होइन। सो अब यसमा चाहिँ हामीले बुझ्नु पर्यो के छ भन्दाखेरि पूर्वीय चिन्तनको परम्परामा नेपालको योगदान के छ त? पहिला बुझौँ हामी डेफिनेसन। पूर्वीय चिन्तन परम्पराको मूल थलो भनेकै के हो त? नेपाल र भारतको भूमि हो। मूल थलो के हो? नेपाल र भारतको भूमि हो। यस ठाउँलाई हिन्दू धर्मको जननी मानिन्छ। हामीले के मानिन्छ त? पूर्वीय चिन्तनको थलो भनेर कसलाई मानिन्छ? हिन्दू धर्मको जननी मानिन्छ ठाउँलाई। यही ठाउँमा बसेर महर्षि व्यासले वेदको रचना गरेका थिए। हाम्रो हिन्दू धर्मको थलोमा बसेर महर्षिले के गरेका थिए? हिन्दू धर्मको वेदको के गरेका थिए त? रचना गरेका थिए। हामी बसेको त्यही पवित्र भूमि हो जहाँ षड्दर्शनको उत्पत्ति भयो। हामी बसेको पवित्र भूमि छ जुन, त्यहाँ के भयो त? षड्दर्शनको के भयो त? उत्पत्ति भयो। सो अब नेपालको योगदान, अब पूर्वीय चिन्तन परम्परा अथवा पाश्चात्य चिन्तन परम्परामा, अब पूर्वीय चिन्तन परम्परामा नेपालको योगदान के छ भने पूर्वीय चिन्तनमा है त नेपालको योगदान, नेपालले कस्तो कस्तो योगदान गरेको छ त? अब हेरौँ हामी फर्स्ट पोइन्ट, नेपालीहरूले पूर्वीय दर्शनलाई अनुसरण गरेका, हामी चाहिँ अनुसरण गरेका छौँ अर्थात् हामीले अपनाएका छौँ। अनुसरण गर्नु भनेको अपनाउनु। पूर्वीय दर्शन, सेकेन्ड पोइन्टमा जाउँ, पूर्वीय दर्शनमा आधारित धार्मिक ग्रन्थहरू प्रकाशित गरिएका, अर्थात् हाम्रो पूर्वीय दर्शनमा आधारित विभिन्न धार्मिक ग्रन्थहरू, वेद पुराण, विभिन्न किसिमका होइन रामायणहरू, यस्ता ग्रन्थहरू हाम्रा के हुन् त? पूर्वीय चिन्तन अन्तर्गतका हाम्रा के हुन्? बुकहरू अथवा हाम्रा यी दर्शनहरूमा आधारित धार्मिक ग्रन्थहरू हुन्, वेद पुराण होइन, अनि अरू के रामायणहरू, महाभारतहरू, त्यस्ता महाभारत भयो, त्यस्ता कुराहरू। सो त्यसपछि थर्ड पोइन्टमा जाउँ, बौद्ध दर्शनका प्रेरणता गौतम बुद्धको नेपालमै जन्म भयो। गौतम बुद्धको जन्म कहाँ भएको त? नेपालमा भएको। बौद्ध धर्मका प्रवर्तक भन्छ अथवा प्रवर्तक अथवा उत्पत्ति पिता भन्छ होइन, जसलाई बौद्ध धर्मका पिता गौतम बुद्धको जन्म कहाँ भएको? नेपालको लुम्बिनीमा भएको थियो, अर्थात् नेपालमै भएको भन्ने। अर्को पोइन्ट महत्त्वपूर्ण प्रश्न हो है त, यो इक्जाममा 100% सोधिराख्ने प्रश्न हो यो, लङ क्वेसनमा सोध्छ फेरि यो है त। त्यसपछि चाहिँ पूर्वीय दर्शनको अधिकांश प्रेरणाले नेपाली भूमिलाई ध्यान र ज्ञानको केन्द्र बनाएका, अर्थात् पूर्वीय दर्शनका जति पनि अधिकांश प्रवर्तक अथवा जन्मदाता छन्, जुन पिताहरू छन्, तिनले चाहिँ के गरेका त? नेपाली भूमिलाई चाहिँ ध्यान र ज्ञानको केन्द्र बनाएका। सो त्यसपछि लास्ट प्रश्न रहेको छ हाम्रो अर्को आउन सक्ने महत्त्वपूर्ण प्रश्न लङ क्वेसनमा, पूर्वीय चिन्तनको वर्तमान अभ्यासहरू तपाईँले आफ्नो जीवनमा कसरी अवलम्बन गर्नुहुन्छ भनेर आउन सक्छ। यो भनेको लङ क्वेसनमा मात्र सोध्छ है त, 8 मार्क्समा सोध्छ। सो अब हामीले चाहिँ तपाईँ के कसरी सोध्छ भन्दाखेरि पूर्वीय चिन्तनको वर्तमान अभ्यास तपाईँले आफ्नो जीवनमा कसरी प्रयोग गर्नुभएको छ भन्न सक्छ। त्यसमा हामीले कसरी भन्ने भन्दा मूल्य मान्यताको अभ्यास, अर्थात् हामीले कसरी बुझ्नु पर्यो भन्दा मूल्य मान्यताको अभ्यास भन्ने बित्तिकै हामीले हाम्रो संस्कार र संस्कृतिलाई मान्दै आएका छौँ। आफूभन्दा ठुलालाई आदर गर्ने र सानालाई माया गर्ने, पाहुना र गुरुजनको सत्कार गर्ने भन्ने जुन कुराहरू हुन्छ त्यो कुरा कहाँ पर्छ? हाम्रो मूल्य मान्यताको अभ्यासमा पर्छ, ठिक छ। त्यसपछि सदाचारको, अब सदाचार भनेको के हो त? सदाचार भनेको के हो भन्दाखेरि कुकर्म नगर्नु, महापाप नगर्नु, हत्या हिंसा नगर्नु, अपराध नगर्नु, खराब कार्य गर्नु मानवता विरोधी हो भन्ने कुराहरूमा विश्वास गर्नु होइन, खराब काम गर्नुहुन्न भन्ने कुराहरूमा जोड दिनु होइन, हो यस्ता सचेत रहने अभ्यासहरू गराउनु, त्यस्तो कुराहरू केमा पर्छ त? हाम्रो सदाचारको अभ्यासमा पर्छ। सदाचार भनेको राम्रो आचरण होइन। त्यसपछि चाहिँ योग तथा ध्यानको अभ्यास, अथवा हामीले चाहिँ अहिले चाहिँ हाम्रो जीवनमा चाहिँ शारीरिक र मानसिक रूपमा तन्दुरुस्त हुनको लागि के गर्छौँ त? हामीले योगदान गर्छौँ। हो त्यो योगदान पनि केबाट विकसित भएको? पूर्वीय चिन्तनबाट विकसित भएको।
तार्किक शक्तिको अभ्यास। अब तार्किक शक्तिको अभ्यास भन्नाले के हो भन्दाखेरि हाम्रो जस्तै हामीले संवाद, वाद विवाद, वक्तृत्व कला आदिहरूमा विभिन्न छलफल गर्छौँ नि हैन। तार्किक भनेको आफ्ना तर्कहरू, तर्क प्रस्तुत गर्नुलाई तार्किक शक्तिको अभ्यास भन्छ। हाम्रो आफ्ना तर्कहरू प्रस्तुत गर्नुलाई के भन्छ त? तार्किक शक्तिको अभ्यास। तर्कहरू राख्नु कि आफ्ना हैन, विभिन्न आफ्ना ज्ञानको अध्ययनले हाम्रो तार्किक शक्ति बलियो बनाएको हुन्छ नि, हो त्यस्ता कुराहरू। अब संस्कृतिको अभ्यास, संस्कृतिको अभ्यास भनेको के हो भन्दाखेरि जस्तै हाम्रा चाडपर्वहरू, मेला जात्रा, उत्सव आदि हैन, पूर्वीय दर्शनको प्रभाव परेको छ जसमा हैन, जसलाई हामीले परम्परादेखि नै अभ्यास गर्दै आइरहेका छौँ। हो, यी पाँचवटा कुरा पऱ्यो भने के भयो त? महत्त्वपूर्ण प्रश्नहरू हुन्। इक्जाममा तपाईँहरूले मजाले राम्रो स्कोर गर्न सक्नुहुन्छ। यति भन्दै म भिडियोतर्फ अन्त्य गरेँ।